तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
तपाईँको अन्जुसँगको त्यो भेट, त्यो भेटपछि तपाईँलाई फापेको साङ्गीतिक जीवन भनौँ न, त्यो बेलाबाट सुरु गरेको सम्बन्ध साइनो सम्बोधन र अहिलेसम्म आउँदै गर्दाखेरि बजारमा जे जति हल्लाहरू आएका छन् ती वास्तवमा दर्शकहरूलाई ढाँट्न हुँदैन, झुक्याउनु हुँदैन। आज यी नेपाल रोधी घर मार्फत देश विदेशमा कुना कन्दरादेखि लगेर युट्युब मार्फत संसारको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ, खास तपाईँहरूको सम्बन्ध चाहिँ के हो?
यति राम्रो प्रतिभालाई अगाडि बढाउँदा मैले कुनै पनि स्वार्थ राखेर अगाडि बढाएको छैन अहिलेसम्म, किनभने बजारमा धेरै प्रकारका हल्लाहरू आइरहेका हुन्छन्। कस्तो हुन्छ भने यति बेला पनि मैले यो यति राम्रो प्रतिभालाई मैले एकजनाले साथ दिएन भने अर्काले पनि दिँदैन। अहिलेको जमाना भनेको चलेको बेला मात्रै स्वार्थ लुट्ने। अन्जु भाइरल हुने समयमा एक दिनमा 10वटा गीतहरू रेकर्ड हुन्थ्यो, आज ती कलाकारले फर्केर पनि हेर्नुहुन्न क्या। त्यो कारणले गर्दा दुःख परेको बेला पनि साथ दिनु साथ होइन र मेरो साथ सधैँ रहनेछ अन्जुलाई, भगवान्लाई झुक्ने गराउँछु। बगर होइन सागर सरी झैँ साँच्चै आज बाँकी छौ परी झैँ, भगवान्लाई झुक्ने गराउँछु।
हे बजारभरि छौ हल्ला फैलाएको, तिमीलाई कोट पाइट सुहाउँथ्यो खैलाको, भगवान्लाई झोक्ने गराउँछु।
तिमीतिरै मेरो दिल गइरहेछ, मङ्सिर लायो कस्तो फिल भइरहेछ, भगवान्लाई झुक्ने गराउँछु।
हे माया त छ सयमा सय, क्यार छौ मैला म तिम्री नभए, भगवान्लाई झोक्ने गराउँछु।
झुन्डेरै मरिदिन्छु म त। म तिम्रो नभए त के के हुन्छ, के के हुन्छ है। ल सुन ल। जसले तिमलाई हात लगाई छुनेछ त्यही दिन उसको अन्तिम दिन हुनेछ, भगवान्लाई झुक्ने गराउँछु।
हे लाली गुराँस फुलेर भिर भर्ने, आँट गरेन मैलाले शिर भर्ने, भगवान्लाई झुक्ने गराउँछु।
तयारी भइरहेछ, तयारी भइरहेछ है। सारा मनको तिर्सना मेटौला, मङ्सिर 15 बिहेमै भेटौला, भगवान्लाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
हे अब एक्लो रहन्न मल्दै, बेहुलो बनी आऊ छिटो हाम फाल्दै, भगवान्लाई झोक्ने गराउँछु। मबाट मगहे मग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
हाम्रो।
यी नेपाल रोधी घर।
तपाईँको दोहोरी हाम्रो।
दोहोरी सारा नेपालीको खोजी घर, यो हो ई नेपाल रोधीघर। आज हामी ई नेपाल रोधीघरको बसाइमा छौँ। सधैँ ई नेपाल रोधीघरको कार्यक्रम बालकुमार श्रेष्ठजीले चलाउनुहुन्थ्यो, आज भने म चलाउँदैछु। र आज रेणुकाले कार्यक्रम किन चलाउँदैछ भनेर हजुरहरू सोच्दै हुनुहुन्छ होला। आज हामी केही विशेष दिनमा पनि छौँ। ई नेपाल रोधीघरका सञ्चालक आफैमा मिठो गायक आदरणीय बालकुमार श्रेष्ठज्यूको जन्मदिन परेको छ र सोही जन्मदिनको अवसरमा बालकुमार श्रेष्ठज्यूलाई हामी शुभकामना दिँदै केक काट्ने कार्यक्रम रहेको छ। त्यसैले आजको बर्थडे बोय यानि कि बालकुमार श्रेष्ठजीलाई केक काट्नको लागि अगाडि आउनको लागि विनम्र अनुरोध गर्दछु।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Balkumar sir. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Balkumar sir. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Balkumar sir. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Balkumar जन्मदिनको शुभकामना। बालकुमार जन्मदिनको शुभकामना। बालकुमार जन्मदिनको शुभकामना। बालकुमार जन्मदिनको शुभकामना।
अघिको एकैछिनको यो साथीहरूको माया आशीर्वाद प्राप्त गरेँ मैले र जसको लागि आदरणीय माया गुरुङ दिदी, रेणुका भट्टराई, अस्मिता डल्लाकोटीलाई धेरै धेरै धन्यवाद छ। र म फ्रेस पनि भएर आइसकेको छु। अब भने सधैँ जस्तै आजको कार्यक्रम चलाउने अनुमति चाहन्छु। र अब भने हाम्रो नियमित कर्म वाद्ययन्त्रमा रहनुहुने वाद्य वादक कलाकारहरूको स्वागतसँगै म पुनः आजको कार्यक्रमलाई सञ्चालन गर्ने अनुमति चाहन्छु। सारङ्गीमा हुनुहुन्छ मेघ थापा मगर, बाँसुरीमा हुनुहुन्छ अरुण अधिकारी, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, ढोलकमा हुनुहुन्छ खेम राणा मगर, जोरमादलमा हुनुहुन्छ दीपक माझी र मदन रेग्मी र अक्टोप्याडमा हुनुहुन्छ भुवन विक। वाद्ययन्त्रमा रहनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरूको स्वागतसँगै अब भने नेपाल दोहोरी घरको यो मञ्च मार्फत यहाँहरूलाई भरपुर मनोरञ्जन प्रदान गराउनको निमित्त आज हामीले निमन्त्रणा गरेर बोलाइएका कलाकारहरूलाई स्वागत गर्न लाग्छु। र आज पुरुष नेतृत्व गर्दै हुनुहुन्छ। मैले हुन त आज उहाँहरू दुवैजनाको विषयमा त्यति लामो चर्चा परिचर्चा व्याख्या विवेचना गरिरहन जरुरी नै ठान्दिनँ, किनभने यहाँहरूले अत्यधिक अथाह माया दिनुभएको छ यो जोडीलाई, चाहे रिलमा र अन्तर्वार्तामा कता कता सुन्दा हेर्दाखेरिमा साँच्चीकै रिलमा मात्रै होइन, यो जोडी रियलमा पनि भइदियो हुन्थ्यो भन्नेको धेरैको सकारात्मक मैले कमेन्टहरू पनि पढेको थिएँ, देखेको थिएँ। आज तिनै सर्वप्रिय जोडीलाई आज मैले निमन्त्रणा गरेको छु। पछिल्लो समयका असाध्यै लोकप्रिय बहुचर्चित लोकदोहोरी गायक, विशेष गरी बर्दियाली कलाकार समाजका अध्यक्ष पनि हुनुहुन्छ, आफैमा सर्जक हुनुहुन्छ र पछिल्लो समय आफै भिडियोमा मोडलिङ पनि गर्न थाल्नुभएको छ। आदरणीय कमल विशी मालदाई धेरै धेरै स्वागत छ। र हाम्रो मालदाई सँगै हुनुहुन्छ यी नेपाल दोहोरी घरमा यहाँहरूले सधैँ देख्दै आउनुभएको छ, सुन्दै आउनुभएको छ, गायक द्वय आयुष केसी, त्यसै गरी हिमाल विश्वकर्मा, दुवैजनालाई धेरै धेरै स्वागत छ। र सँगै हाम्रो आदरणीय बुवाहरू त भइहाल्नुहुन्छ, यहाँहरू सम्पूर्णलाई स्वागत छ। र आज हाम्रो आदरणीय माइल दाईसँग आमुन्ने सामुन्ने हुँदै हुनुहुन्छ। मैले केही कुरा भूमिका नै बाँध्दा नै यहाँले थाहा पाइसक्नु भएको छ। र असाध्यै मिठो आवाज, जस्तो सुकै जुनसुकै गीतमा पनि उहाँको आवाज उत्तिकै सुरिलो सुमधुर सुनिन्छ। र उहाँको सङ्घर्षको सुरुवात दिनदेखि आजसम्म पनि लगभग लगभग सबै सुपरहिट गीतहरू मालदाईसँग नै उहाँले गाउनुभएको छ। अत्यन्तै सुमधुर आवाजकी धनी गायिका हुनुहुन्छ आदरणीय अन्जु विश्वकर्मा, धेरै धेरै स्वागत छ। र हाम्रो अन्जु विश्वकर्मासँगै नेपालमा सधैँ यहाँले देख्दै सुन्दै हेर्दै आउनुभएकी गायिका द्वय बालिका तामाङ, गोमा हिमाली, दुवैजनालाई धेरै धेरै स्वागत छ। र सँगै पाल्नुहुने सम्पूर्ण दिदीहरू सबैलाई हार्दिक स्वागत छ। र मैले शब्द मार्फत स्वागत गरिसकेको छु। र हाम्रो नेपाल हृदय घरको एउटा संस्कार फर्स्ट टाइम पहिलोचोटि नेपाल हृदय घरमा आउनुहुने आदरणीय कलाकारहरूलाई हामीले खादाद्वारा स्वागत गर्ने गरेका छौँ र हामीले अरू धेरै केही दिन नसके पनि कलाकारलाई गर्नुपर्ने सम्मान हामी यति बेला गर्न लागिरहेका छौँ। बहिनी गोमा हिमालयलाई मैले हार्दिक अनुरोध गरेँ, हाम्रो मालदाई त्यसै गरी अन्जु बहिनीलाई खादाद्वारा स्वागत गरिदिनु होला। ल, धेरै धेरै धन्यवाद छ। पुनः आसन ग्रहणसँगै अब भने आजको रमाइलो मेलोतर्फ प्रवेश गर्छौँ हामी। यहाँहरूलाई थाहा छ, पछिल्लो समय सामाजिक सञ्जाल टिकटकमा उदण्ड मचाइरहेको गीत र युट्युबमा पनि उत्तिकै राम्रो हेरिरहनु भएको छ। अहिले पनि ट्रेन्डिङ एकमा छ यो गीत, भगवान्लाई झुक्ने गराउँछु। आदरणीय रामु खड्काको लय, आदरणीय बैरागी काइलाको शब्द, त्यसै गरिकन हाम्रै मालदाई अनि अन्जु बहिनीको अभिनयमा यो गीत कमल विशी मालदाईकै युट्युब च्यानलबाट भर्खरै बजारमा आएको छ। पुनः हुन त यो गीत केही वर्ष अगाडि नै बजारमा आएको थियो, तर यसलाई पुनः नयाँ बनाएर ल्याइएको छ। यहाँले असाध्यै माया दिनुभएको छ र आदरणीय मालदाईसँगै तुलसी घरतीको मिठो स्वरमा सजिएको यो रमाइलो भाकामा आज हामी रमाइलो गर्दैछौँ। हामीलाई अन्तसम्म निहाल्दै रहनुहोला।
कालो गजल आँखैमा लगाइरहेछौ, कति राम्री भएर आइरहेछौ, भगवानलाई झुक्ने गराउँछु मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। आँखैमा लगाइरहेछौ कति राम्री भएर आइरहेछौ, भगवानलाई झुक्ने गराउँछु मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
हे शुक्ल खोली सुक्दैन बगर, पहिलोचोटि देखे झैँ नगर, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। सुक्दैन बगर पहिलोचोटि देखे झैँ नगर, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
बगर हैन सागर सरी झैँ साँच्चै आज बाँकी छौ परी झैँ, भगवानलाई झुक्ने गराउँछु मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। सागर कमललाई सुर्तामा तिमी राम्री देखिन्छौ कुर्तामा, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। कमललाई सुर्तामा तिमी राम्री देखिन्छौ कुर्तामा, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
हे बजारभरि छौ हल्ला फैलाएको, तिमीलाई कोट पाइट सुहाउँथ्यो खैलाको, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। फैलाएको तिमीलाई कोट पाइट सुहाउँथ्यो खैलाको, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
तिम्रै मनको सागरमा डुलेछु, तिम्रै यादले लगाउन भुलेछु, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। सागरमा डुलेछु तिम्रै यादले लगाउन भुलेछु, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
हे वनको काफल चरीले चाखेको, किताबलाई हौ साँची राखेको, भगवानलाई झुक्ने गराउँछु।
त्यो त होइन है।
मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। चरीले चाखेको किताबलाई हौ साँची राखेको, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
अन्जु, मङ्सिर महिना लायो कोट प्यान्ट, मङ्सिर महिनालाई नै कुरेर राखेको हो मैले। तिमीतिरै मेरो दिल गइरह्यो, छ मङ्सिर लायो, कस्तो फिल भइरहेछ, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मेरो दिल गइरहेछ मङ्सिर लायो, कस्तो फिल भइरहेछ, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
हे लाली गुराँस फुलेर भिर भर्ने आँट गरेन मैलाले शिर भर्ने, भगवानलाई झुक्ने गराउँछु।
तयारी भइरहेछ, तयारी भइरहेछ है।
मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। फुलेर भिर भर्ने आँट गरेन मैलाले शिर भर्ने, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
जुनी जुनी लिनेछु पिर तिम्रो, यही मङ्सिरमा भरिदिन्छु शिर तिम्रो, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। लिनेछु पिर तिम्रो यही मङ्सिरमा, भरिदिन्छु शिर तिम्रो, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
हे बाउआमाले अन्जुकै पिर गर्ने, मुखले होइन हातले हो शिर भर्ने, भगवानलाई झुक्ने गराउँछु।
त्यो त भइहाल्छ नि।
मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। अन्जुकै पिर गर्ने मुखले होइन हातले हो शिर भर्ने, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
लाग्छ मैले तिम्रो साथ पाउँछु, बर्दियाकी बुहारी बनाउँछु, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। तिम्रै साथ पाउँछु बर्दियाकी बुहारी बनाउँछु, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
हे आँखा चिम्ले जिन्दगी दिएपछि मलाई कता राख्छौ त बेपछि, भगवानलाई झुक्ने गराउँछु।
सँगै राखौँला नि, किन चिन्ता लिएको?
मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। जिन्दगी दिएपछि मलाई कता राख्छौ त बेपछि, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
बिहे गरेपछि साथमै त राख्ने होला नि, होइन र? देवी देउता मठ मन्दिर भाग्छु, तिम्रो खुसी जहाँ बस्छौ त्यहीँ राख्छु, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मठ मन्दिर भाग्छु तिम्रो खुसी जहाँ बस्छौ त्यहीँ राख्छु, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
हे बाउआमाको केही छ होला, सधैँ समय एक नसै नहोला, भगवानलाई झुक्ने गराउँछु।
त्यो त हुँदैन, थाहा छ।
मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। केही छ होला सधैँ समय एक नसै नहोला, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
राम्री हुन पाउडर घसौली कोटेश्वरको फ्ल्याटमा बसौली भगवानलाई झुकुने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। पाउडर घसौली कोटेश्वरको फ्ल्याटमा बसौली भगवानलाई झुकुने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
हे माया त छ सयमा सय क्यार छौ मैला म तिम्री नभए भगवानलाई झुक्ने गराउँछु।
झुन्डेरै मरिदिन्छु म त।
मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। सयमा सय क्यार छौ मैला म तिम्री नभए भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
म तिम्रो नभए त के के हुन्छ के के हुन्छ है। ल सुन ल। जसले तिमीलाई हात लगाई छुनेछ त्यही दिन उसको अन्तिम दिन हुनेछ। भगवानलाई झुकुने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। हात लगाई छुनेछ त्यही दिन उसको अन्तिम दिन हुनेछ। भगवानलाई झुकुने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
हे मेरो न्यानो काख तिमीले पाइहाल्यौ, जिस्केकी थिएँ आवेशमा आइहाल्यौ, भगवानलाई झुक्ने गराउँछु।
जवान केटो परियो।
मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। काख तिमीले पाइहाल्यौ, जिस्केकी थिएँ आवेशमा आइहाल्यौ, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
अन्जु अहिले आएर जिस्केर हुन्छ र यति सबै भइसकेपछि है। काटिसक्यौँ मायाको नेटो, तिमी जिस्के बौलाउँछ यो केटो, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मायाको नेटो तिमी जिस्के बौलाउँछ, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग अन्जु, जे जे माग्छौ पुग्ने गराउँछु।
हे हाम्रो चोखो पिरती हुर्काउने आफ्नैले हो, धम्काउने घुर्काउने भगवानलाई झुक्ने गराउँछु।
त्यो त हो नि, थाहा छ नि।
मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। पिरती हुर्काउने आफ्नैले हो, धम्काउने घुर्काउने भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
भन्छ तिरै तरकारी केलाउली घोरले छोरो अर्को साल खेलाउली, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग अन्जु, जे जे माग्छौ पुग्ने गराउँछु। तरकारी केलाउली घोरले छोरो अर्को साल खेलाउली, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग अन्जु, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग अन्जु, जे जे माग्छौ पुग्ने गराउँछु।
हे सबै नियम पालना गरिन्छ, शिरभरण यसै काख भरिन्छ, भगवानलाई झुक्ने गराउँछु।
आहा, ओके।
मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। गरिन्छ शिरभरण यसै काख भरिन्छ, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
अन्जु, सबभन्दा पहिला काख भरिनको लागि त बिहे हुनु पर्यो नि, होइन र? ल, सारा मनको तिर्सना मेटौला मङ्सिर 15 बिहेमै भेटौला, भगवानलाई झुकुने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। तिर्सना मेटौला मङ्सिर 15 बिहेमै भेटौला, भगवानलाई झुकुने गराउँछु। मबाट माग हे माग अन्जु, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग अन्जु, जे जे माग्छौ पुग्ने गराउँछु।
हे अब एक्लो रहन्न मल्दै बेहुलो बनी आउ छिटो हाम फाल्दै भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। रहन्न मल्दै बेहुलो बनी आउ छिटो हाम फाल्दै भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
भगवानलाई झुक्ने गराउँछु, मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। वास्तवमा यो गीतले भन्न खोजेको जस्तै आजको यो दोहोरी असाध्यै प्रेमिल, समय सान्दर्भिक र मौसम अनुकूल पनि रह्यो भन्ने हामीलाई लाग्छ। यो मङ्सिरको महिना उसै पनि लगनको महिना हो भनेर हामीले भन्दै आएका छौँ, चिन्दै आएका छौँ। सम्भवतः जति पनि नवविवाहित जोडीहरू वैवाहिक जीवनमा बाँधिनुहुन्छ, मङ्सिर महिनालाई नै रोज्नुहुन्छ र जन्मन चाहने मान्छेहरू पनि म जस्तै मङ्सिरमै जन्मन खोज्नुहुन्छ। आजको बसाइलाई म छोटो मिठो कुराकानी गर्दै टुङ्ग्याउन चाहन्छु। सर्वप्रथम धेरै धेरै धन्यवाद छ मालदाई। यहाँको यो उपनाम मालदाई पनि बडो गजबको छ। यहाँले भन्दै हुनुहुन्थ्यो, कता कता मैले सुनेको थिएँ, यो एकदमै मौलिक छ। मालदाई ठुलदाई जस्तै कान्छा दाईलाई पनि त्यस्तै भन्यो भने कानदाई हुँदो रहेछ, तर कान्छा नै भनेपछि लगभग दाई हुँदैन। यो मैले रमाइलो मात्रै गरेको। के छ पछिल्लो समयको दिनचर्या अनि यो गीतको विषयमा, आजको प्रस्तुतिको विषयमा समग्रमा के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त यी नेपाल रोधी घर पहिलोपटक म आज यो एउटा प्राङ्गणमा टेक्ने मौका पाएको छु। सबैभन्दा पहिला म मेरी आमालाई सम्झिन्छु। बर्दियाको एउटा गाउँमा बसेर यी नेपाल रोधी घरमा दोहोरी हेरिरहनुहुन्छ। श्याम राणा सरको कमेडी, तपाईँहरूको जडिया दाईको कमेडी, गुन्जन टेलिभिजनमा डिसोममा हेरेर मेरी आमाले जहिले पनि यो कार्यक्रममा कहिले जान्छस् त भन्नुभएको थियो। त्यो कारणले गर्दा आज संजोगवश तपाईँहरूको कार्यक्रममा आउन पाइयो। अहिले चलेकै भाका भगवान्लाई झुक्ने गराउँछु, जुन भाका आजभन्दा 12 वर्ष अगाडि म कक्षा 12मा पढ्दा रेडियोमा साइकल पेल्दै 2-4 हजार कमाउँदै 16देखि 20 हजारको अडियोमा रेकर्ड गरेको गीत त्यति बेला रेडियोतिर राम्रै बजेको थियो। म एफएम रेडियोमा त्यति बेला बोल्थेँ हजुर जस्तै अहिले जसरी हजुरले प्रोग्राम चलाउनुहुन्छ। र आज 12 वर्ष पछाडि भिडियो बनाएर अहिलेको मेरै जोडीसँग हामीले जोडी बाँध्यौँ र गीत धेरैले रुचाइदिनु भएको छ। 12 वर्ष अगाडिको गीतले अन्जु विश्वकर्मालाई नै कुरेर बस्या रहेछ मेरै जोडीलाई। आज मङ्सिरका कुरा गरेका छौँ, त्यो के को हुन्छ त्यो त भविष्यले बताउने कुरा हो। धेरै खुसी छौँ। रामु खड्काले लय बनाउनु भएको थियो र दृष्टिविहीन बर्दियाको एकजना दाई हुनुहुन्छ बैरागी काइला। यो शब्द जुन तपाईँहरूले सुन्नु भएको छ, यो गीत बनाउने जो शब्द लेख्ने मान्छेले संसार देख्नु हुँदैन, आँखा देख्नु हुँदैन। दाईलाई पनि म धेरै सम्झना व्यक्त गर्न चाहन्छु, किनभने भगवानका कुरा यो गीतमा त्यत्तिकै गरिएको रहन्छ जस्तो लाग्छ। यो गीत चल्दा सबैभन्दा बढी खुसी बैरागी दाई पनि हुनुहुन्छ। उहाँलाई अहिले खान लाउनको पनि दुःख छ, बर्दियामा दृष्टिविहीन हुनुहुन्छ। कहिले कसो उस्तै पऱ्यो भने उहाँले बाँसुरी बजाएर मागेर पनि खानुहुन्छ। मैले पनि मेरो तर्फबाट सक्ने सपोर्ट गरिरहेको हुन्छु, तर व्यक्तिगत सबैको आफ्नो जिन्दगीले गर्दा भने जस्तो सबै बेला सकिँदैन पनि होइन। त्यो कारणले एकदम धेरै खुसी छौँ। आज यो भगवान्लाई झुक्ने गराउँछु। 12 वर्ष अगाडिको गीत अहिले साँच्चै मैले त्यति बेला मनदेखि साइकल पेलेर विज्ञापन उठाएर रेडियोमा दुःख गरेको रहेछु र आज गीत चल्यो, लगानी उठायो कि जस्तो पनि लाग्छ। लगानी उठ्यो भने सँगै पार्टी पनि खाउँला, बिहे पार्टी त छँदैछ।
तपाईँको यो गीतको विषयमा हामीले सुन्यौँ, तपाईँको अन्जुसँगको त्यो भेट, त्यो भेटपछि तपाईँलाई फापेको साङ्गीतिक जीवन भनौँ न, त्यो बेलाबाट सुरु गरेको सम्बन्ध साइनो सम्बोधन र अहिलेसम्म आउँदै गर्दाखेरि बजारमा जे जति हल्लाहरू आएका छन् ती वास्तवमा दर्शकहरूलाई ढाँट्न हुँदैन, झुक्याउनु हुँदैन। आज यी नेपाल घर मार्फत देश विदेशमा कुना कन्दरादेखि लगेर युट्युब मार्फत संसारको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ, खास तपाईँहरूको सम्बन्ध चाहिँ के हो?
यस्तो छ, सबैभन्दा पहिला त आजभन्दा करिब 9-10 महिना अगाडि पारस भट्टराई र गोविन्द साउद, जो खोजी पत्रकारिता गर्ने पत्रकार साथीहरू हुनुहुन्छ मेरो मित्र, दैलेखको एउटा कुनामा गएर अन्जुलाई टिपेर ल्याउनु भयो। त्यति बेलाको भिडियो अन्जुको अहिले पनि युट्युबहरूमा छ, तपाईँहरूले हेर्नुहोला। नथिया लगाएकी चुलबुले नानी धेरैले रुचाउनु भएको थियो त्यति बेलै। त्यति बेला पारस भट्टराई र गोविन्द साउदले जब काठमाडौँ ल्याउनु भयो, मैले 3 वर्ष अगाडि रेडी बनाएको डोरी बाटेर भएका थियो। कसलाई दिउँ कसलाई राखौँ के गरौँ भन्दा भन्दै अन्तिममा अन्जु ठोकिन आइन् र त्यो गीत हामीले गऱ्यौँ। आज करोड भ्युज पुग्दैछ। अन्जुको जीवनको पहिलो गीत, म पनि अन्जुसँग जोडिएको पहिलो गीत। त्यो कारणले गर्दा त्यति बेलाबाट सुरु भएको अन्जुको र मेरो सम्बन्ध आज यहाँसम्म मङ्सिरसम्म पुगेको छ। अरू सबै कुरा त खुलाउन मिल्ला या नमिल्ला आफ्नो ठाउँमा छ। हामीले गाएका गीतहरू पनि धेरै रुचाइदिनु भएको छ दर्शकहरूले। हाम्रा माया प्रेमका कुराहरूमा पनि मिठा तिता कमेन्टहरू गरिदिनुहुन्छ। कमेन्ट हेरेर कहिले रातभरि निन्द्रा लाग्छ, कहिले एकैछिन निन्द्रा पनि खुस्किन्छ है। त्यो कारणले हाम्रो भनौँ न एउटा जोडीलाई यति धेरै माया गरिदिनु भएको छ। लाग्छ मलाई अन्जुको साथ चाहिएको छ र अन्जुलाई मेरो साथ चाहिएको छ। यो संसारमा जति मान्छे सफल छन् एकजनाको साथ चाहिन्छ नै, यति बोल्छु।
हुन्छ, हामीले पनि बुझ्यौँ र हामी पनि चाहन्छौँ यहाँहरूको यो अटुट सम्बन्ध भनेको कुनै पनि बेला परिवर्तन हुन पनि सक्छ, त्यो समय कालखण्डको माग पनि हो। र कुनै कुनै समय यस्तो पनि हुन्छ, कोही व्यक्ति कोही व्यक्तिसँग ठोकिन साथै त्यो जीवनको रङ नै बदलिएको पनि मैले देखेको छु। यहाँहरूको नि राम्रो होस्।
यस्तो छ, मैले यसमा के बोल्छु भने म अलिकति भगवान्लाई विश्वास गर्छु र भाग्यप्रति विश्वास गर्छु। 12 वर्ष अगाडि मैले गाएको गीत अन्जु विश्वकर्मा, त्यो गीत आउने बेला मात्र 4 वर्षकी रहेछन्। जुन आज अडियो तपाईँले टिकटकहरूमा सुनिरहनु भएको छ, यो अडियो मैले र तुलसी घरतीले भोकल हाल्दा मात्र अन्जु 4 वर्षकी रहेछिन्। आज अन्जु ठ्याक्कै 16-17 वर्षकी भइन्। भनौँ न भाग्यले होइन र यसरी अन्जुलाई यहाँसम्म ल्याएको। त्यो कारणले धेरै खुसी छु, सायद अन्जु पनि खुसी छिन्, खुसी लाग्छ। यति राम्रो प्रतिभालाई अगाडि बढाउँदा मैले कुनै पनि स्वार्थ राखेर अगाडि बढाएको छैन अहिलेसम्म, किनभने बजारमा धेरै प्रकारका हल्लाहरू आइरहेका हुन्छन्। कस्तो हुन्छ भने यति बेला पनि मैले यो यति राम्रो प्रतिभालाई मैले एकजनाले साथ दिएन भने अर्काले पनि दिँदैन। अहिलेको जमाना भनेको चलेको बेला मात्रै स्वार्थ लुट्ने। अन्जु बहिनी भाइरल, अन्जु भाइरल हुने समयमा एक दिनमा 10वटा गीतहरू रेकर्ड हुन्थ्यो। आज ती कलाकारले फर्केर पनि हेर्नुहुन्न क्या। त्यो कारणले गर्दा दुःख परेको बेला पनि साथ दिनु साथ होइन र मेरो साथ सधैँ रहनेछ अन्जुलाई, भगवान्लाई झुक्ने गराउँछु।
र अब म एकैछिन अन्जु बहिनीसँग एकदमै सटिक कुरा गर्न चाहन्छु। वास्तवमा हाम्रो मालदाइले भनेको जस्तै कुनै कुनै व्यक्तिसँगको भेट चाहिँ नै विशेष नै हुने गर्दछ। हाम्रो अन्जु बहिनीकै दाई मिन विश्वकर्माले पनि मेरो यस्तै घटना छ। 8-10 वर्ष अगाडि गाएको गीत जप्दै नाम भाइले जब दूरदर्पणमा गाइसके पछाडि रातारात त्यो गीत पनि दर्शक श्रोताले मन पराइदिनु भएको थियो। फलस्वरूप मैले मिन विश्वकर्माकै नाममा पछि रेकर्ड पनि गराइदिएँ। हामीले सक्ने हाम्रो तर्फबाट पनि गऱ्यौँ। आजको विषयवस्तु प्रस्तुतिको विषयमा अनि हाम्रो मालदाईसँगको सहयात्रामा एउटा अभिभावकत्व पनि ग्रहण गरिरहनु भएको छ मालदाईले। के भन्न चाहनुहुन्छ अन्जु बहिनी, आज यी नेपाल रोधी घर हेरेर बसिरहने तमाम दर्शक महानुभावहरूलाई?
सर्वप्रथम भन्नुपर्दा त हाम्रो यी नेपाल रोधीघरको परिवारलाई एकदमै मेरो हृदयको नमन गर्न चाहन्छु र हाम्रो प्यारा प्यारा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि एकदमै हृदयदेखिको नमन भन्न चाहन्छु।
र एकदमै खुसी लाग्छ, खुसी छु दाइ, त्यही हो।
हुन्छ, तपाईँ मिठो गीत गाउनुहुन्छ, कम बोल्नुहुन्छ, हामीलाई त्यो थाहा छ, अप्ठ्यारो पनि मानिरहनु भएको छ। हामी आगामी बसाइहरूमा यहाँहरूसँग यस्तै मिठा कुराकानीसँगै यहाँहरूको आवाज मार्फत हामी फेरि पनि यहाँहरू माझमा उपस्थित हुँदै गर्नेछौँ। आजलाई भने हाम्रो करिब निर्धारित समयले नेटो काटिसकेको छ। यतिन्जेलसम्म वाद्यवादनमा रहेर साथ दिनुहुने सम्पूर्ण वाद्यवादक कलाकार साथीहरूलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र छायाङ्कनमा रहेर साथ दिनुहुने छायाकार वीरेन्द्र परियार, सुरेश श्रेष्ठ, सञ्जीव खनाल, रेकर्डिङमा आरएम सङ्गीत भान्जा, मेकअप आर्टिस्ट रोशन भूषाल, भान्सामा सुशील मगर, सम्पादक विष्णु शर्मा र समग्र नेपाल रोधीघरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
हे लाली गुराँस फुलेर भिर भर्ने आँट गरेन मैलाले शिर भर्ने भगवानलाई झुक्ने गराउँछु।
तयारी भइरहेछ, तयारी भइरहेछ है।
मबाट मग हे मग सानो जे जे माग्छौ पुग्ने गराउँछु। फुलेर भिर भर्ने आँट गरेन मैलाले शिर भर्ने भगवानलाई झुक्ने गराउँछु। मबाट मग हे मग सानो जे जे माग्छौ पुग्ने गराउँछु। मबाट मग हे मग सानो जे जे माग्छौ पुग्ने गराउँछु।
जुनी जुनी लिनेछु पिर तिम्रो यही मङ्सिरमा, भरिदिन्छु शिर तिम्रो, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। लिनेछु पिर तिम्रो यही मङ्सिरमा, भरिदिन्छु शिर तिम्रो, भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
हे बाउआमाले अन्जुकै पिर गर्ने मुखले होइन हातले हो शिर भर्ने भगवानलाई झुक्ने गराउँछु।
त्यो त भइहाल्छ नि।
मबाट मग हे मग सानो जे जे माग्छौ पुग्ने गराउँछु। अन्जुकै पिर गर्ने मुखले होइन हातले हो शिर भर्ने भगवानलाई झुक्ने गराउँछु। मबाट मग हे मग सानो जे जे माग्छौ पुग्ने गराउँछु। मबाट मग हे मग सानो जे जे माग्छौ पुग्ने गराउँछु।
लाग्छ मैले तिम्रो साथ पाउँछु, बर्दियाकी बुहारी बनाउँछु, भगवानलाई झुक्ने